नास्ता गरेर रमाइलो गर्दै धरानतिर लागिरहेका छौँ। साथीहरूले गीत गाएर गाडीमा मनोरञ्जन गरिरहनु भएको छ। हेर्नुहोस् है साथीहरू कति रमाइलो भएको छ। ल हेर्नुहोस् यति रमाइलो भइरहेको छ। दिनभरि हाम्रो यही रमाइलो भइराखेको छ र यस्तै अवस्थामा हामी रमाइरहेका छौँ, हिँडिरहेका छौँ र आजको यो भ्रमणलाई पनि एकदम मनोरञ्जन लिएर आनन्द पाइरहेका छौँ साथीहरू। ल रे हाम्रो अम्बिका कति रमाइलोसँग नाचिरहनु भएको छ। ल हेर्नुहोस् यसरी नै रमाइलो भइरहेको छ। हाम्रो दिनभरिको यात्रा यत्तिकै बितिरहेको छ। हेर्नुहोस् कति रमाइलो भइरहेको छ। आजको भ्रमण अति खुसी हुनुभएको छ साथीहरू। है साथीहरू खुसी भएको साथमा म पनि रमाइरहेको छु। आजको हाम्रो भ्रमण अति खुसी छ साथी हो। 12 वर्षे कुम्भ मेला बराहक्षेत्र। कुम्भ मेला बराहक्षेत्र। 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेला। 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा हामी आएका छौँ। यहाँ मेला 12 वर्ष मेला लागिराखेको छ। हामी साथीहरू तीर्थस्थलमा आएका छौँ। ल हेर्नु होला यहाँको मेला।
मुकुट हुन्छ, पीताम्बरधारी, अनि हातमा बंसी, छेउमा
हामी यो मेलामा आइरहेका छौँ।
त्यो स्वरूपलाई हेर्ने, त्यो स्वरूप हेर्दा हेर्दै हेर्दा
यहाँ मेला यहाँ हेर्नुहोस् यो कुम्भ नगरी चतराधाम मेला जुन 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेला यहाँ भइराखेको छ।
चितवनको माडी घर भई हाल काठमाडौँमा मजदुरी किसनको परम दिवंगत भूमिका
यसो है। डोरीले
डोरीले नापेर के गर्ने?
चतरा धाम मेला
तर म सधैँ छु मेरोमा सार्नुपर्छ, मलाई पठाइदियो है।
खिच खिच।
12 वर्ष
कुम्भ नगरी चतरा धाम। राधे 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 राधे, जय राधे राधे, जय राधे राधे, जय राधे राधे। यहाँ मन्दिरहरू हेर्नुहोस्, यहाँ मन्दिरहरू। दादा लिएर म अगाडि हिँड्छु।
ल मैले केही देखेको छैन है।
ल अब नौने ठाउँमा आइयो है, नौने ठाउँमा आइयो, ठाउँमा आइयो है।
नौन ठाउँमा आइयो। ल भगवान्, आइयो हामीलाई राख्या रहेछ मेला हेर्नलाई।
नौने मेला आछु आछु। 12 वर्षको कुम्भ नगरी चतरा धाम 12 वर्षे पिण्डेश्वर मेला। ल कुम्भ मेला यहाँ नुहाउने, यसलाई के नुहाउने स्थललाई के योलाई के भन्छ खासै? चतरा धाम, चतरा नदी के हो न अब?
कोशी नदी हो न त,
ए कोशी नदी। ल मलाई सर त देखाएर यता मलाई अलि अलि उता अगाडि कसले पर गर।
कोशी नदी।
ल बोल,
बोलाउने पनि अब यस्तो के अरे कोशी नदीमा तता 12 वर्षे पिण्डेश्वर मेला नुहाइने।
खोइ कहाँ ऊ भए, खोइ कहाँ भए मिन्ने खै रिस उठेछ क्या हामीलाई, कुर्दै कुरिन अहिले त है। त्यहीँ त होला नि।
दन्तकाली मन्दिर, श्री दन्तकाली मन्दिर विजयपुर यो ठाउँमा पर्दो रहेछ। हेर्नुहोस् है, यहाँ कस्तो राम्रो बत्तीहरू बलिरहेका छन्। नजर खताउने यहीँ रहेछ।
ब्याग बोक्नु के राम्रो।
हेर्नुहोस् है गाइज, हाम्रो साथीहरू बाटोमा धनकुटा जाने भेडे टावरको नजिकै बाटोमा सबैजना रमाइलो गरेर एकदम हाँसी हाँसी खुसी सबैजना बसिरहनु भएको छ।
पानी आमालाई टिपेर लिएर आएको।
यति आनन्द र रमाइलो छ कि अझ कोहीले पानी आमा खानु भएको छ, कोहीले लाली गुराँस टिप्नु भएको छ, कोहीले एकदम एकछिन रमाइलो गरौँ भनेर मनोरञ्जन लिइरहनु भएको छ।
ए पानी अमला नि खानु भएको छ, पानी अमला ए खै लाली गुराँस
एकदम सब गाडीबाट ओर्लिएर एकछिन रमाइलो गरौँ, हेरौँ चारैतिर भनेर हाम्रो सब साथीहरू हामी यो बाटोमा भेडे टावरको नजिक नजिक रोडमा हामी चाहिँ बसिराखेका छौँ एकदम रमाइलोसँग। हामी रमाइलो यहाँ हाम्रो अम्बिकाजीले त झन् पानी आमालाई मुठीभरि लिएर पानी आमालाई टिप्छु भनेर जानुको त झ्याप्पै सिस्नोमा समातेर पानी सिस्नो लगाइहाल्यो।
सिस्नो पानी लायो भने
पानी सिस्नो लाउने भन्थ्यो, अरूले आफैले लाउनु भयो।
सिस्नो पानी लगाइहाल्यो।
कस्तो मजाले पानी सिस्नो लाउनु।
रमाइलो भयो जे भए पनि पानी आमालाई खाइयो होइन।
गाडी बिग्रेको पनि देखाइदिनु न, त्यो गाडी पनि बिग्रियो।
हजुर होइन भन्ने नै एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो। पानी आमालाई पनि ठुलो ठुलो हुँदो रहेछ, मैले त सानो मात्रै देखेको थिएँ। साँच्चीकै हो, स्वादै बिर्सेको थिएँ। 20 वर्ष अगाडि मनोकामना जाँदा खाएको थिएँ पानी आमालाई, आज पानी आमालाई खाइयो, स्वादको सम्झना आयो है।
खाइयो।
अनि के छ भट्टराईज्यू, केही कुरा भनिदिनुहोस् न यो एकदम यो भ्रमणको बारेमा।
देखाइदिनु पानी अमलाको जरा।
भ्रमण साह्रै रमाइलो छ।
हजुर
अब के
आएन आएन आएन, रमाइलो गर्न मात्र आयो भन्न आएन आएन आएन।
अब टायर पङ्चर भएर हामी
अब साँझको बेलामा एकछिन हामी रमाइलो गरौँ भनेर हामी सबैजना साथीहरू लिएर यहाँ एकदम रमाइलो गरिरहेका छौँ। हस् त आजलाई एकछिन अबको आजको दिनको चाहिँ रमाइलो
आजको दिन हाम्रो चाहिँ बसाइ
धनकुटा
धनकुटामा हुँदैछ। अब भेडेटारमा जाने भनेको रमाइलो गरिनेछ भन्ने
र रमाइलो पनि गरिनेछ पक्कै पनि होइन, पक्कै पनि विश्वास छ।
भन्न नआएर यस्तो गाह्रो हुन्छ।
आएपछि त बोल्न आउँछ भन्छ भनेको टेरिन। ल हेर, सब साथीहरू रमाइलोसँग बाटोमा एकदम हेरेर बसिरहेका छौँ हामी। आजको यो दिनको अन्तिम, अब आजको दिनको चाहिँ अब रात पर्न लागेको समयमा यो आजलाई रमाइलो यति नैमा हामी टुङ्गाउँदैछौँ।